खेलो बाबु, तिम्रो बाबा आउनुहुन्छ अब।
ओहो बुहारी, के छ हालखबर?
अरे दाइ भाउजू, दर्शन आफ्नो भतिजीलाई भेट्न बल्ल साइज जुर्यो है।
अब भेट्न साथ गुनासो गर्न छोड त, तिमीलाई थाहा छँदैछ नि उहाँको कामको चटारो।
ल अब छोड तिमीहरूको गनगन, खोइ मलाई मेरो भतिजीको मुख हेर्न देऊ त। बरु भन त, एउटा अभिभावकको रूपमा तिमीहरूले छोरीको लागि के सोच्यौ त?
अरे दाई, मैले त राईले बिर्से भन्ठानेको।
अरे भाइ, के छ हालखबर तेरो? ल बधाई छ तँलाई बाउ बनेकोमा, खुब मक्ख होला नि त।
मख परिहालिन्छ नि, लक्ष्मी आएकी छ घरमा। साँच्चै अघि के भन्दै हुनुहुन्थ्यो दाई म आउनु अघि?
म भन्दै थिएँ कि अब त तिमीहरू पनि बच्चाको बाउमा भइसक्यौ, अनि उसको लागि विशेष के गर्यौ त?
के को लागि?
उसको भविष्य अनि करियरको लागि नि।
अहिलेदेखि किन सोच्नु पर्यो त?
ल बुहारी, यही त सही समय हो नि। हरेक बाबुआमाले आफ्नो बालबच्चाको लागि सोच्ने, केही गर्ने, बचत गर्न अब सुरु गरिहाल्नुपर्छ। जति छिटो बचत गर्न सुरु गर्यो त्यति नै धेरै पैसा जोगिन्छ बच्चाको सपना पुरा गर्न।
तपाईँले बिमाको कुरा गर्नुभएको?
हो हो,
उसको सपना पुरा गर्ने कुनै योजना छ त?
पक्कै छ नि। रिलायन्स लाइफ इन्सुरेन्सको एउटा यस्तै योजना छ, रिलायन्स मेरो मुटु बाल जीवन योजना। यो योजना अन्तर्गत बच्चाको बिमा 1 महिनाको उमेरदेखि नै गर्न सकिन्छ। साथै एउटै बिमालेखबाट बच्चा र अभिभावक प्रस्तावक दुवैजनाको जीवन रक्षावरण हुनेछ। यो योजना लिनको लागि अभिभावकको उमेर 21 वर्ष पुरा भएको र 55 वर्ष ननागेको हुनुपर्छ र बच्चाको उमेर 15 वर्ष ननागेको हुनुपर्छ। यो योजना 10 देखि 25 वर्षसम्मको लागि गर्न सकिन्छ। यदि तपाईले आज बिमा गराउनु भयो भने बिमा अवधि समाप्तिमा बिमाङ्क रकम र आर्जित बोनस पाइनेछ, जुन रकमले तपाईको बच्चालाई आफ्नो उज्जवल भविष्यको लागि शिक्षा लगायत अन्य आवश्यकता पूर्ति गर्न मद्दत पुग्छ।
अनि दाई एउटा कुरा भन्नुहोस् न, अहिले त म छु, यिनीहरूको पुरा ख्याल राख्छु, तर यदि मलाई भोलि केही भइहालेमा नि?
यो कुरा सोचिस ठिकै छ, आखिर जीवन त अनिश्चित नै छ। तर कथम कदाचित कुनै त्यस्तो अकल्पनीय घटना घटेमा रिलायन्स लाइफ छँदैछ नि, किन चिन्ता गर्छस्? त चिन्ता नगर, त ढुक्कसँग बस।
कसरी त?
त्यस्तो अवस्थामा रिलायन्स लाइफले सम्पूर्ण बिमाङ्क रकम तुरुन्तै भुक्तानी गर्नेछ र बिमालेख पनि बिमा अवधिभर चालु रहनेछ र सो अवधिभर लाग्ने बिमा शुल्क कम्पनीले स्वयं बेहोर्नेछ। बिमा गरेको 1% हुन आउने रकम हरेक महिना बिमा अवधिको समाप्तिसम्म कम्पनीले बच्चाको शिक्षाको लागि प्रदान गर्छ। यति मात्र होइन, बिमा अवधि सकिने बित्तिकै फेरि बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट दिइनेछ।
ओहो, यो त राम्रो योजना रहेछ। अनि पैसा नि के कति लाग्छ?
त्यो त बिमा गर्नेको कमाइ र अवस्थाको आधारमा घटबड गर्न सकिन्छ नि। अब यदि उदाहरणको लागि प्रस्तावकको उमेर 30 वर्ष, बच्चाको उमेर 1 महिना, बिमाङ्क रकम 10 लाख, बिमा अवधि 20 वर्ष छ भने वार्षिक बिमा शुल्क रु 58,016 मात्र लाग्छ। शर्तहरू लागू हुनेछन्।
त्यसो भए त सबैले यो योजना लिनै पर्छ, बाबु हुने कर्तव्य निभाउनै पर्छ। धन्यवाद दाई, म चाहन्न थिएँ कि आफ्नो सपना पुरा गर्ने क्रममा ठुलो भएपछि मेरो बच्चाले कुनै सम्झौता गर्नु परोस्। ल अब चाहिँ म खेल्न थालेँ छोरीसँग।
रिलायन्स लाइफ इन्स्योरेन्सको मेरो मुटु बाल जीवन योजना। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जिउँ।